भैरहवामा इन्धन ढुवानी गर्ने ट्याङ्करहरू जथाभाबी पार्किङ हुन थालेपछि राजमार्गसहित स्थानीय सडक असुरक्षित बनेका छन्। नेपाल आयल निगमका ती ट्याङ्कर भैरहवादेखि बुटवलसम्मका सडक किनारमा पार्किङ हुँदा दुर्घटनाको सम्भावना बढेको हो।
इन्धन ढुवानी गर्ने नेपाल आयल निगमका ट्याङ्कर सामान्यतया भैरहवाको भलवारी स्थित डिपोमा पार्किङ हुने गर्छ। तर पछिल्ला दिनमा भैरहवादेखि बुटोलसम्म राजमार्ग र सहायक मार्गहरूमा ट्याङ्कर थन्किँदा सवारी साधन आवत जावतमा समस्या उत्पन्न भइरहेको छ। लामो समयसम्म सडकमै ट्याङ्कर पार्किङ भइरहँदा दुर्घटनाको सम्भावना समेत बढेको छ। स्थानीयका अनुसार मुख्य राजमार्ग, सहायक सडक तथा आवासीय क्षेत्र नजिकसम्म ट्याङ्करहरू लाइन लगाएर करिब 15 देखि 20 दिनसम्म पार्क गरिन्छ, जसले गर्दा पैदल यात्री, मोटरसाइकल तथा साना सवारी साधनलाई आवागमन असहज भएको छ।
के छ त 2-3 दिन आउँछ गाडी, उताबाट आउँछ, आज रुक्छ, भोलि पर्सि भोलि जान्छ। अब कति दिन भयो, 10-15 दिन भयो, कति दिन भयो।
हामीलाई पनि थाहा छ कि बाटोमा रहँदाखेरि दुर्घटनाहरू हुन्छ, बाटो साँघुरो हुन्छ भनेर। यो हाम्रो कमी कमजोरी होइन, तर केही व्यवस्थाको लागि हामीहरू पनि आयोग गरिएको छ, गर्छौँ भनेर।
भलवारी स्थित निगम डिपो सानो क्षेत्रफलमा धेरैवटा संरचना निर्माण भइसकेकाले ट्याङ्कर पार्किङका लागि चाहिने जति खुला स्थान छैन, जसले गर्दा भैरहवादेखि बुटोलसम्म सडक किनारमै ट्याङ्करहरू राख्न परेको छ।
अब ट्याङ्करको हामीहरूको पार्क छैन, आयल निगमले पार्कै दिएको छैन। हामीहरू बाटोमा खडाइ गर्नुपर्छ, 15 दिनमा 10 दिनमा अथवा खाली हुन्छ गाडीहरू। त्यही हिसाबले अब आफ्नो घरको अगाडि या जहाँ पनि रोक्न परिरहेको छ।
निगमले रूपन्देहीको रोहिणी नदी किनारमा अत्याधुनिक पेट्रोलियम डिपो निर्माण गरिरहेको छ। लगभग 25.5 बिघा क्षेत्रफलमा निर्माण हुने डिपोमा करिब 7000 वर्ग मिटर क्षेत्रफलमा फैलिएको पार्किङ क्षेत्र रहनेछ। करिब 6 अर्ब रुपैयाँ लागतमा निर्माण हुने यस डिपोमा एकैपटक 100वटा ट्याङ्कर पार्क गर्न सकिनेछ।
खास गरी डिपोभित्र चाहिँ पार्किङ गर्ने स्पेस नअटाएको अथवा स्पेस नभएर त्यहाँ चाहिँ जम्मा 5.5 बिघा जग्गा छ, जसमा चाहिँ विभिन्न स्ट्रक्चरहरू, एडमिनिस्ट्रेसन बिल्डिङ, त्यसपछि टिएलएफ सेडहरू अनि स्टोरेज ट्याङ्कहरू, अन्डरग्राउन्ड ट्याङ्कहरू बनेको छ। त्यसले गर्दाखेरि चाहिँ ट्रक र ट्याङ्कहरू चाहिँ बाहिरै बस्नुपर्ने बाध्यता। त्यही प्रब्लमलाई चाहिँ सल्भ गर्नको लागि हामीले अहिले नयाँ बन्न लागेको डिपोमा चाहिँ 7000 स्क्वायर मिटर, करिब करिब 1 बिघा जग्गा 100वटा ट्रकहरू पार्किङ गर्ने गरी स्पेस छुट्याएको छौँ, जस अन्तर्गत चाहिँ पार्किङको यो जुन समस्या देखिएको छ त्यो चाहिँ छिट्टै सल्युसन हुन्छ।
नयाँ डिपो सञ्चालनमा आएपछि सडकमा ट्याङ्कर पार्क गर्नु नपर्ने, चालकलाई विश्रामको सुविधा मिल्ने निगमको दावी छ। रोहिणी डिपो सञ्चालनमा आएपछि लुम्बिनी प्रदेशको पेट्रोलियम आपूर्ति प्रणाली सुरक्षित, व्यवस्थित र प्रभावकारी बन्ने विश्वास गरिएको छ। एभिन्युज खबरका लागि भैरहवाबाट प्रेरणा बास्फोरको रिपोर्ट।